दर्शकवृन्द, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु म सीता गिरी। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई, समसामयिक विषयवस्तुहरूलाई समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने रमाइलो रहेको छ। आजको कार्यक्रममा भने हामी, तपाईँहरूले मेरो थोरै ब्याकग्राउन्डमा हेर्नुभयो भने थाहा हुनेछ, हामी बल्खुमा रहेको एनबिटिसी सपिङ मलमा आएका छौँ र आज यो सपिङ मलभित्र के के रहेको छ, कस्तो रहेको छ, हामी सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। सो के के हुन्छ कार्यक्रममा भनेर जान्नको लागि भने तपाईँहरूले कार्यक्रम पुरा हेर्नुपर्ने हुन्छ। सो अहिलेको लागि भने म यो सपिङ मलभित्र गइरहेको छु। Let's go. दर्शकवृन्द, हामी एनबिटिसी मलभित्र आइसकेका छौँ र एउटा पस्ने बित्तिकैको सेकेन्ड थर्ड पसल रहेको छ। एकजना दिदी मुसुक्क हाँसेर बसिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
एलिस अग्रवाल।
कहाँ हो यहाँको घर?
कुलेश्वर।
के के छ यहाँको पसलमा? म त धेरै थोक देखिरहेको छु, के को पसल भन्ने?
हाम्रो सबै छ, सिजनल बेसिस हो। टी सर्टहरूदेखि जगरहरू, रेनकोटहरू, स्लिपिङ ब्यागहरू,
छातादेखि
छाताहरू सबै छ।
सक्स पनि छ, ग्लोभ्स पनि छ।
हजुर।
के मिक्स पसल भन्ने यसलाई चाहिँ?
हजुर, सिजनल आइटम भन्ने हुन्छ।
ओके, कस्तो रहेको छ यहाँको पसल? आज कतिको व्यापार भयो?
आज मान्छेहरूको फ्लो चाहिँ अति नै राम्रो छ।
हजुर।
व्यापार पनि राम्रै छ। आज छुट्टी भएकोले मान्छेहरू बच्चाहरूसँग, फ्यामिलीहरूसँग आएको रहेछ।
ओके, यहाँको त्यो हँसिलो अनुहार लागेर लागिरहेछ, आज धेरै व्यापार भयो जस्तो छ। हामीलाई गिफ्ट दिनुपर्छ है लास्टमा।
भइहाल्छ नि।
अनि अरू स्पेसालिटिज भनिदिनुहोस् तपाईँको पसलको।
स्पेसलिटिज हाम्रो रेनकोट हो र स्लिपिङ ब्याग अनि छाताहरू हो।
ओके, डिस्काउन्ट त दिनुहुन्छ नि?
तपाईँलाई पक्का।
मलाई मात्र, अरूलाई पनि दिनु पऱ्यो नि डिस्काउन्ट, होइन?
हजुर, होलसेल हो, होलसेलकै अनुसार छ।
ओके, त्यस्तो एकदमै एकदमै राम्रो प्राइस रहेको छ।
हजुर।
ओके, अरू तपाईँको पसलमा आउनको लागि यसो कसैलाई आह्वान गर्नु पऱ्यो, मेरो पसलमा आउनुहोस् भनेर पब्लिसिटी गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
हजुरहरूलाई क्वालिटी प्रडक्ट पाउनुहुन्छ यता। अब वर्षाको मौसम आउनै लागेको छ, रेनकोट चाहिएको भए, छाताहरू चाहिएको भए, स्लिपिङ ब्यागहरू चाहिएको भए कृपा गरेर आइदिनु होला।
एकदमै मिलाएर दिनुहुन्छ हाम्रो दिजूले चाहिँ है, मैले थपिदिएको क्या। हस्, कुराकानी गर्नुभयो, यहाँको पसल फलोस् फुलोस् हाम्रो शुभकामना छ। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you, सबैजना आउनु होला एनबिटिसी।
स्पेसल निमन्त्रणा दिनु पऱ्यो भने चाहिँ कसरी दिने?
सबैजनालाई राम्रै प्राइसमा क्वालिटी प्रडक्ट यहाँ पाइन्छ।
कति पर्सेन्ट डिस्काउन्ट ल भन्नुहोस्?
होलसेल प्राइसमा नै पाउनुहुन्छ।
कति बाठी हुनुहुन्छ दिदी। ओके, हस्, कुराकानी गर्नुभयो, thank you so much है त।
हजुर।
दर्शकवृन्द, हामी एनबिटिसी मलमै रहेका छौँ र आज यो मल तपाईँहरूलाई पुरा भिजिट गराउनेछु म। कार्यक्रम पुरा हेर्नुहोला। अहिलेको लागि भने म अन्य पसलहरू रहेका छन्, धेरै पसलहरू छ, म सबै त भन्न सक्दिनँ, म सबैजनासँग कुराकानी पनि गर्न सक्दिनँ, तर केही प्रतिनिधि पात्रका रूपमा केही पसलहरू र केही मानिसहरूसँग समयले भ्याउन्जेलसम्म कुराकानी गर्नेछु। सो अहिलेको लागि भने म नेक्स्ट पसलमा जाँदैछु है त। दर्शकवृन्द, अहिलेको लागि भने म थोरै ब्याकग्राउन्डमा हेर्नुभयो भने थाहा हुन्छ, ब्यागै ब्याग रहेको छ, लेडिज ब्याग रहेको छ यहाँ। यो पसलभित्र आएकी छु र एकजना दाई पर बसेर हाँस्दै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम आशिष महर्जन हो।
हजुर,
म चाहिँ यहाँ सामाखुसीबाट, अनि यहाँ चाहिँ अहिले होलसेल गर्दै हो एनबिटिसी कम्प्लेक्समा। अनि यहाँ चाहिँ हामीले रिसेन्टली अहिले 2 महिना जति भयो खोलेको।
हामीले अफ क्यामेरामा कुरा गरेका थियौँ, यो चाहिँ तपाईँको आफ्नै ब्रान्ड हो, केही भनिदिनुहोस् न, नेपाली प्रडक्ट।
यो चाहिँ हाम्रो नेपाली प्रडक्ट हो, हाम्रो आफ्नै ब्रान्ड हो एकेएम। अनि यो चाहिँ हाम्रो यही ठमेलमा बन्छ, फ्याक्ट्रीहरू चाहिँ ठमेलमा छ। अनि हाम्रो चाहिँ अहिले रिसेन्टली न्यु रोडमा होलसेल गरेर आऊ रञ्जना गल्लीमा। अनि अहिले चाहिँ नयाँ बिल्डिङ, यो स्ट्रक्चरहरू नयाँ रेडी भएको, यो नयाँ सुविधा भएको भएर हामी चाहिँ यहाँ अलि रेन्ट पनि चिप, अनि यहाँ हाम्रो ग्राहकहरूलाई पनि सुविधाहरू दिन सक्ने भएर अनि हामीले चाहिँ यहाँ अब सिफ्ट गर्दैछौँ। त्यहाँ अब मार्केटबाट अब यहाँ एनबिटिसी कलङ्कीमा अब चाहिँ होलसेलिङ गर्ने चाहिँ विचार गर्दैछौँ।
हाम्रो प्योर नेपाली प्रडक्ट रहेको छ यो, होइन?
हजुर हजुर, यो प्योर भन्दा पनि अब यो कस्तो भने यहाँ स्टिचिङ चाहिँ नेपाली हो, अनि यसको फेब्रिकहरूदेखि लिएर तपाईँको इन्डिया, चाइना, थाइल्यान्ड अनि बङ्गलादेशबाट आउँछ।
हजुर, जस नेपाली ब्रान्ड नेपालको। हजुर, यता आइदिनुहोस् न, तपाईँको यो ब्यागहरूको प्राइजहरू अलिकति बुझ्न मन लाग्यो कि। जस्तै यिनीहरू ब्यागहरू रहेको छ होइन, यसको प्राइस कति रहेको छ?
यसको 750 जति छ।
ओके, एकदमै सस्तो है।
हजुर
वा, राम्रो पनि छ। यसको के तपाईँहरूले यसको ऊ पनि हुन्छ, यसको फिक्स प्राइस हो यहाँ?
हजुर, हाम्रो चाहिँ यो कस्तो बल्कमा बेच्ने भयो। अनि हाम्रो चाहिँ कस्तो अरे नि अब सामानहरू हामीले 10 पिस, 50 पिस, अनि मेन यसको 750।
हजुर, ओके। जस्तै यसको प्राइस कति रहेछ? 750।
हजुर,
एकदमै ठिक्क प्राइस रहेको छ है, I think है, राम्रो पनि रहेको छ।
त्यो अब उता न्यु रोडभन्दा अलिक सस्तो पनि हुन्छ यहाँ चाहिँ।
हजुर
तपाईँको न्यु रोडमा चाहिँ अब रेन्ट अलिक महँगो छ।
हजुर
रेन्टकोले गर्दाखेरि हामीले चाहिँ पर पिस 100 रुपिस चाहिँ बढाउनु भन्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अलि रेन्ट सस्तो भएको कारणले चाहिँ हामीले यहाँ 100 रुपिस पर पिसमा चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ सुविधा दिन सक्छौँ।
हजुर। जस्तै धेरै दुई तिनवटा लग्नेलाई अलिकति डिस्काउन्ट पनि गर्नुहुन्छ?
डिस्काउन्ट पनि हुन्छ। जस्तै अब तपाईँको यही पिस अब न्यु रोडमा बेच्नु पऱ्यो भने 850मा बेच्नुपर्ने हुन्छ। अब अहिले यहाँ हामीले 750मा दिन सक्छौँ
हजुर, सेम ब्याग।
यही सेम ब्याग, किनकि हामीलाई रेन्टदेखि लिएर सबै सुविधा यहाँ सस्तो सजिलो पनि छ।
हजुर,
त्यही भएर हामीले यहाँ चाहिँ मास प्रडक्सनमा अनि ग्राहकहरूलाई चाहिँ अलिकति क्वान्टिटी पेलेर अनि क्वालिटीमा पनि राम्रो अनि दाम चाहिँ अलिकति रिजनेबलै।
एनबिटिसी त नयाँ रहेको छ होइन, कतिको व्यापार भइरहेको छ तपाईँहरूको?
व्यापार चाहिँ अलिकति स्लो नै छ, तर पिकअपमा चाहिँ लिइरहेछ। मान्छेहरू हेर्दै फर्किँदा यो यस्तो राम्रो बिल्डिङमा यति सबै सम्पन्न भएको, सबै भेराइटीहरू पाएको, यस्तो सबै खोल्यो भने त झन् राम्रो। किनकि एउटा ग्राहकहरूलाई त एउटै छाना मुनि आएर सबै कुरा सामानहरू भेट्नु भनेको त उनीहरूलाई त कहीँ डुल्नु परेन। न्यु रोडमा भयो अर्काको घर यता उता जानु पऱ्यो, गल्ली गाली जानु पऱ्यो। यहाँ चाहिँ तपाईँको हजारवटा पसलहरू एउटै सेल्टरमा एउटै छाना मुनि भएर तपाईँको ग्राहकहरूलाई त एकदम सजिलो, कन्टेनरदेखि लोडिङ अनलोडिङ सबै थोक चाहिँ छ कि यहाँ।
अहिलेसम्म आउनुभएको ग्राहकहरू चाहिँ सबैजना सेटिस्फाई हुनुहुन्छ?
प्राइसमा पनि सेटिस्फाई छ। अब जस्तै यहाँ आएर सामानहरू हेर्दा न्यु रोडमा भन्दा यहाँ अलिकति राम्रो देखियो, पसल राम्रो छ होइन, यहाँ अलिकति मान्छेहरूलाई पनि सजिलो पनि भयो। अबदेखि लिफ्टदेखि लिएर
जस्तै सस्तो भएर खुइलिहाल्ने गइहाल्ने यस्तो समस्या त छैन?
त्यस्तो समस्या छैन। हामीले चाहिँ क्वालिटीमा चाहिँ एकदमै गर्छौँ, किन हाम्रो नेपाली ब्रान्ड पनि भयो अनि हामीले चाहिँ मोस्ट चाहिँ अलिक क्वालिटीमा हामीले त्यो दिइरहेछौँ कि क्वालिटीमा फोकस गर्दैछौँ। क्वालिटी राम्रो भयो भने ग्राहकहरू त्यतिकै आइहाल्छ तपाईँको पछि।
जस्तो नेपाली प्रडक्ट भन्ने बित्तिकै कस्तो राम्रो फिल आउँछ क्या होइन। हाम्रो चाहिँ अलिकति नेपाली प्रडक्टहरू हाइड भइरहेको अवस्था छ अहिले होइन। जस्तै यहाँलाई चाहिँ के लाग्छ, यहाँको आफ्नै ब्रान्ड रहेको छ होइन, हामीले नेपाली प्रडक्टलाई, हाम्रो नेपाली उत्पादनलाई होइन हामीले माथि लानको लागि चाहिँ के गर्नु पर्ला अनि किन अलिकति हाइट भएको होला जस्तो लाग्छ यहाँलाई?
यसको लागि चाहिँ खास भनेको अलि यहाँ अलिकति स्किल्ड लेबर म्यान पावरहरू अलिकति कमी भइरहेछ। अब नेपालमा सबै त्यही त हो नि, बाहिर जाने, विदेशमा काम गर्ने। अब नेपालमा कति रोजगारहरू भेट्छ खास भन्यो भने तपाईँको स्किल म्यान पावर सिलाउनेदेखि लिएर कटिङदेखि लिएर सबै अहिले हामीले इन्डियादेखि मगाउनु पर्ने हुन्छ। जुन चाहिँ अब हामीले नेपाली दाजुभाइलाई नै काम दिन सक्यो भने, दिदीबहिनीहरूलाई काम दिन सक्यो भने चाहिँ अब नेपालमा हामीले धेरै राम्रो गर्न सक्थ्यौँ। तर अब हामीले अब सबै पैसा खास भन्यो भने बाहिर विदेशमा गइरहेछ। इन्डियन कारिगरहरू, इन्डियनहरू बोलाउनुपर्छ, बङ्गालीहरूलाई बोलाउनुपर्छ, उनीहरू स्किल्ड हुन्छ। त्यो कम्पेयरमा चाहिँ नेपालीमा चाहिँ अलिकति त्यो छ।
अहिले होइन, अहिले इभन मलाई पनि होइन नेपाली प्रडक्ट भनेपछि नै म नेपाली नै किन्छु, तरकारीहरू हुन्छ इन्डियाबाट आउँछ होइन, नै म नेपाली नै खान्छु, नेपाली हो ए नेपाली एप्पल हो भन्ने फिल हामीलाई पनि इभन सबैजनालाई आउँछ क्या। तर अलिकति पब्लिसिटीको पनि कमी रहेको हो कि या त हाम्रो के हाम्रो काहीँ केही कमी त छैन नि त, न हामी नेपालीमा कमी छ न हाम्रो ब्रान्डमा कमी छ भनेपछि यसलाई चाहिँ अलिकति कहाँबाट चाहिँ अलिकति नराम्रो हुन्छ नि, एउटा अलिकति तलमाथि गडबड चाहिँ कहाँ हुन्छ जस्तो लाग्छ यहाँले? किनभने यहाँसँग एक्सपिरियन्स पनि रहेको छ, यहाँले धेरै वर्षदेखि व्यापार गर्दै आउनुभएको छ होइन।
अब यस्तो हो कि अब हाम्रो प्रडक्टमा चाहिँ कस्तो भने फिनिसिङको कुरा आउँछ। फिनिसिङको कुरामा चाहिँ अब विदेशीहरूको अलिकति राम्रो राम्रो इक्विपमेन्ट्स हुन्छ, मेसिनहरू नि सामानहरूदेखि लिएर सबै राम्रो हुन्छ, उनीहरूले चाहिँ अलिक फिनिसिङमा राम्रो निकाल्छ। त्यो कम्पेयरमा चाहिँ नेपालमा अलिकति कम आउँछ फिनिसिङ, जुन चाहिँ त्यो मेसिनरी सामानहरू हामीले एकदम एक्सपेन्सिभ हुन्छ र एफोर्ड पनि गर्न सक्दैन। अनि हाम्रो मार्केट भनेको लगभग यो 3 करोड जनसङ्ख्यालाई हेर्ने हिसाबले हेर्नुपर्छ। अनि सो अब हामीले चाहिँ त्यस काम चलाउ हिसाबले अलिकति रिजनेबलमै हामी काम चलाउने हिसाबले गर्छौँ, सोच्छौँ। र चाइनिजहरूको त्यस्तो होइन, चाइनिजहरूदेखि लिएर विदेशीहरूको त एकदम राम्रो इक्विपमेन्ट्सदेखि लिएर हाई मेसिनरी सामानहरू युज गरेर उनीहरूको फिनिसिङमा भ्याएपछि त्यही भएर मान्छेहरू नेपालमा फिनिसिङ हिसाबले बाहिरकै खोज्छ कि नेपाली खोज्दैन। अब हामीले पनि प्रयास चाहिँ गर्दैछौँ कि राम्रो फिनिसिङ बनाऊ, चाइनिजहरूभन्दा हामी अरू देशको फिनिसिङभन्दा हाम्रो पनि किन कम होस् होइन, हामी पनि राम्रो गरौँ भन्ने टार्गेटमा चाहिँ अहिले हामीले प्रयासै गर्दैछौँ होइन। तपाईँलाई पनि चित्त बुझ्यो भने चाहिँ खुसी लाग्यो।
हजुर, पक्कै पनि तपाईँहरूको यो प्रयास होइन, यो प्रयास सँगसँगै हाम्रो देशको पनि प्रमोटेसन भइरहेको छ नि त। योबाट त एकजना एकजना व्यक्ति एउटा पसलमा मात्रै टार्गेट हुँदैन होइन। यहाँहरूको यो तपाईँहरूको यो प्रयासको लागि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि। एकदमै खुसी लाग्यो कुराकानी गरेर।
Thank you very much तपाईँलाई।
Thank you so much.
Thank you.
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ, पक्कै पनि मलाई चाहिँ नेपाली ब्रान्ड भन्ने बित्तिकै यस्तो आफ्नोपन यस्तो फिल हुन्छ नि होइन। तपाईँहरूले मेरो ब्याकग्राउन्ड पनि देखिरहनु भएको छ होइन, धेरै ब्यागहरू रहेको छ यहाँ, धेरै भेराइटिजको रहेको छ है, एकदमै रिजनेबल प्राइस। त्यति सस्तो त सायद मैले अहिलेसम्म देखेको पनि थिइनँ होला, तर हेर्दामा भन्नुहुन्छ नि एकदमै राम्रो छ र उहाँले एकदमै वारेन्टी नै साथ भन्न सक्नुहुन्छ कि एकदमै राम्रो प्राइसमा, त्यसमाथि पनि त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, भत्किँदैन तपाईँको ब्याग लगिसकेपछि केही वर्षको लागि। र तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ एनबिटिसी महलमा। अहिलेको लागि भने म यहाँ अन्य महानुभावहरू, आज यहाँ सपिङ गर्न आउनुभएको महानुभावहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि केही प्रतिक्रिया लिनेछु। उहाँहरूले झुट बोल्नु भएको छ कि सही बोल्नु भएको छ इभ्यालुएसन त गर्नु पऱ्यो होइन। सो कार्यक्रम पुरा हेर्नु होला। अहिलेको लागि भने म बाहिर जाँदैछु। दर्शकवृन्द, हामी एनबिटिसी मलमै रहेका छौँ र एउटा चस्मा पसलमा आएका छौँ। एकजना दाइ पुरै हात बाँधेर हेर्दै हुनुहुन्छ मलाई, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न,
नमस्कार नमस्कार। उत्तम बजगाई,
कहाँ बस्नुहुन्छ यहाँ?
म कोसीखोला।
यहाँले अघि मलाई के क्वेसन गर्ने हो भन्दै हुनुहुन्थ्यो नि, क्वेसन गरौँ?
गर्नुहोस्।
के को पसल हो तपाईँको?
मेरो चस्मा पसल हो, चस्मा होलसेल।
पक्कै पनि चस्मा हामीले देखिरहेका छौँ होइन। तपाईँको पसलको एकदमै स्पेसल क्या, स्पेसालिटिज भन्नु पऱ्यो भने, एउटा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हाम्रो स्पेसल भने होलसेल प्राइस।
होलसेल प्राइस होइन, तपाईँ बिर्सिनु भयो त्यो भएर मैले।
हजुर, होलसेल प्राइस हो, एकदम होलसेल प्राइस हो। हजुर,
ओके, अब हामी होलसेल प्राइस कति हो भनेर प्रुफ पनि त दिनुपर्ने हुन्छ नि त, यहाँ त जे नि बोलिन्छ होइन। ल यो चस्माको कति हो भन्नुहोस् ल।
यो 550 पर्छ, 550।
कति? 550?
हजुर, यो बाहिर किन्दा चाहिँ 800-900 रुपियाँ पर्छ, 800-900 रुपियाँ पर्छ बाहिर किन्दा।
राम्रो छ है। कति पर्छ? हो के?
हजुर, बाहिर अनलाइनहरू जस्तै अब बाहिर रिटेल पसलहरूमा
कहाँ जस्तै बाहिर कहाँ? बाहिर किन्दा 700-800 पर्छ है। ओके, अब यसलाई कति पर्छ होला?
यो 450 पर्छ।
450 ओन्ली? ए मलाई त 300 दिनुहुन्छ होला है।
हुन्छ, लैजानुहोस्। के छ
वा, अब पुरै झिलिमिली देखिन्छ त दाइ।
यो नाइट भिजन ग्लास हो यो।
ए ओके, स्कुटी बाइकहरूमा, स्कुटी बाइकको लागि एकदमै, त्यही पनि 400मा है।
हजुर हुन्छ, हजुर
फुटिराख्नु नि टेन्सन नहुने रहेछ।
फुट्दैन त्यो, प्लास्टिक लेन्स हो मेटलमा।
फुट्दैन यो? ट्राई गरौँ।
हजुर, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
ओके, अरू अरू कस्तो कस्तो भेराइटिजको चस्माहरू छ त?
धेरै भेराइटीहरू छ।
सबैभन्दा एक्सपेन्सिभ भनेको कति छ यहाँ?
एक्सपेन्सिभ भनेको यतापट्टि छ, राम्रो राम्रो होइन, राम्रो राम्रो छ, यतापट्टि छ। यो लिन सक्नुहुन्छ। बाहिर चाहिँ अब 2500सम्म पर्छ हाम्रो चाहिँ यहाँ। यो 1000, यो चाहिँ 1500सम्म पर्छ हाम्रो यहाँ।
भनेपछि 300देखि 30,000सम्मको चस्मा छ हो दाइसँग।
30,000 त होइन, हामीसँग 15,000सम्मको छ, 15,000।
जस्तै यहाँ आउनुभएको कस्टमरहरू सेटिस्फाई गर्न सक्नु भएको छ?
हजुर, अहिलेसम्म खुसी नै हुनुहुन्छ सबै आए मध्येमा। एनबिटिसीमा चाहिँ एकदम सस्तोमा चाहिँ दिइरहेछ अहिलेसम्म, खुसी नै हुनु, दोहोऱ्याएर आइराख्नु भएको छ सबैजना। त्यो कुरा हो।
व्यापार कतिको भइरहेको छ?
व्यापार पनि राम्रै छ, राम्रै छ अहिलेसम्म। अब सामान भयो भने राम्रो छ, सामान नहुँदाखेरि त के भन्ने कुरा हुँदैन।
सामान त टन्नै छ नि होइन?
सामान छ तैपनि भेराइटी कमै छ अलि। अहिले कोभिडले गर्दा सामान आइरहेको छैन राम्रोसँग, त्यो भएर कमी छ।
तपाईँको पसलको स्पेसल कुराहरू अनि कोही ग्राहकमा चाहिँ मेरोमा आएर किन भनेर पब्लिसिटी स्टन्ट अरे क्या लिनु पऱ्यो भने चाहिँ तपाईँले कसरी चाहिँ आऊ आऊ भनेर बोलाउनुहुन्छ, अलिकति रमाइलो तरिकाले भनिदिनुहोस् न।
मैले कसरी अब यस
आउनुहोस् आउनुहोस् मेरोमा एकदमै सस्तो पर्छ भनेर भन्नु पऱ्यो नि त, बोल्नेको पो चामल बिक्छ त होइन।
हो, त्यो त हो, बोल्नेको चामल बिक्छ, तैपनि हाम्रो यो होलसेल हो होइन, आउनुहुन्छ, बुझेर आउनुहुन्छ, सबैजना आउनु भएको छ अहिले, दोहोऱ्याएर आउनुभएको
जस आएको कस्टमरहरूलाई चाहिँ फेरि पनि आउने बनाउन चाहिँ यहाँले के गर्नुहुन्छ? स्ट्राटेजी हुन्छ नि त, व्यापार गर्ने मान्छे चस्मा पसल गर्ने मान्छे होला नि त दाइकै होइन?
छ। अब हाम्रो यहाँ चाहिँ मैले चाहिँ कफी मेसिन पनि राखेको छु, बसेपछि कफी खानुहुन्छ होइन, कफी पनि फ्री, पानी पनि फ्री, चिया पनि फ्री हुन्छ।
वा, कफी पनि फ्री, पानी पनि फ्री होला।
खाजा नि फ्री दिनुहुन्छ कि?
हुन्छ हुन्छ, हाम्रो यहाँ सबै कुरा फ्री हुन्छ।
मलाई चाहिँ खाजा खुवाएर पठाउनुहुन्छ, त्यसो भए फेरि म त भनिदिन्छु।
ल हुन्छ, खानुहोस्, केही छैन, हाम्रोमा त्यस्तो छैन। आउनुहोस्, चिया खानुहोस्, लिनुहोस्।
एकदमै होलसेल प्राइस रहेको छ है। मैले यहाँनिर एनबिटिसी मलको अन्य अन्य पसलहरूमा पनि कुराकानी गरेको थिएँ होइन। यति धेरै यति धेरै रिजनेबल प्राइस होइन। मलाई चाहिँ सपिङ म चाहिँ यहीँ आउनेवाली छु होइन। तपाईँहरू पनि नछुटाउनु होला, यस्तो मजाको दाइहरू हुनुहुन्छ, तैपनि फिक्स प्राइसमा पनि डिस्काउन्ट गरिदिनुहुन्छ है।
हुन्छ, मिलाएर गर्नु सकिन्छ।
हस्, कुराकानी गर्नुभयो, यहाँको पसल फलोस् फुलोस्, शुभकामना छ। Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, हामीले दुई तिनवटा पसलमा कुराकानी गऱ्यौँ र एकदमै राम्रो रहेको छ यहाँको प्राइस पनि, हेर्दामा पनि सबै थोक राम्रो छ होइन। तपाईँहरू सपिङ गर्न आउन सक्नुहुनेछ, आफ्नो साथीभाइसँग, फ्यामिलीसँग आउन सक्नुहुनेछ, सबैजनासँग आउन सक्नुहुन्छ। अहिलेको लागि भने म अन्य महानुभावहरूसँग कुराकानी गर्छु। अहिलेको लागि भने हामी ज्वेलरी पसलमा आएका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा हेर्नुभयो भने राम्रो राम्रो एकदमै ब्युटिफुल ब्युटिफुल रहेको छ होइन। एकदम लगाउँ लगाउँ जस्तो फिल मलाई पनि आइरहेको छ। एकदम दाइ यहाँ एकदम गोजीमा हात लाएर एकदम स्ट्यान्ड भएर मसँग कुराकानी गर्न बसिरहनु भएको छ। म दाइसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गोरख जायसवाल।
कस्तो राम्रो पसल रहेको छ यहाँ होइन। मलाई एक दुईवटा गिफ्टमा दिनुहुन्छ नि होइन?
हजुर हजुर, किन दिन्छु नि।
फेरि म त फेरि दिनु भएन भन्छ है, झुट बोल्नु भयो हुन्छ नि। ओके दाइ, मलाई प्राइस भनिदिनुहोस् न तपाईँको यो कति कति पर्छ, कसरी बेच्नुहुन्छ, होलसेल प्राइस हो तपाईँको?
यो हाम्रो टोटली, हाम्रो चाहिँ यहाँ टोटली होलसेल मार्केट हो। अब हामीले चाहिँ यो होलसेलमा त हाम्रो यो जम्मा 50 रुपियाँ पर्छ।
हजुर, जस्तै यसलाई कति पर्छ होला? वाउ, जम्मा 50 रुपियाँ? ए भनेपछि दुई चारजना 5-6 जोड लान्छ है दाइ म फ्रीमा है। अनि जस्तै यसलाई कति पर्छ दाइ?
यो हाम्रो 280 पर्छ। बाहिर हाम्रो यो रिटेलमा चाहिँ 400-500 रुपियाँ यसको चाहिँ सेलिङ प्राइस छ।
वाउ, बिहे गर्न मन लाग्यो कि मलाई यो देखेर होइन।
अब बिहाको टाइम पनि आउँदैछ।
है दाइ, केटा खोजेको कि छैन नि त, टेन्सन छ क्या। बिहे गरिसक्नु भएको दिदीहरू आन्टीहरू, वाउ कस्तो राम्रो राम्रो दाइ है। कति पर्छ यिनीहरूलाई
यो त्यही 700-800 रुपियाँ हाम्रो पर्छ होलसेल।
मात्र? झुट बोल्नु भएको रहेछ नि यही पसलमा आएर। ल पसल कुन पसल हो, के मल हो भनिदिनुहोस् त ल।
होइन होइन, हाम्रो यो एनबिटिसी नेसनल ट्रेड सेन्टर हो। हाम्रो यो नयाँ बिल्डिङ लगभग तपाईँको एउटा मेरो पसल जिरो लेभलमा तपाईँको चाहिँ RCC 2 हो।
तपाईँको पसल कहाँ रहेको छ भनिदिइहाल्नुहोस् न। पार्टी जाने आन्टीहरू दिदीहरू होइन, अब बिहेको पनि सिजन आइरहेछ होइन, लाएर त्यही पनि 700मा। वा, म त बिहे गरेँ भने सबै उठाउने रहेछ ल, भयो जति। बिहे गराउँछु दाइ, मलाई 3-4 जोड फ्रीमा दिनु है।
हामीले चाहिँ अहिले चाहिँ आउने जाइ ग्राहकलाई चाहिँ हामीले सबै होलसेल रेटमै दिइरहेछौँ, किन भन्दा हाम्रो यो मार्केट नयाँ भएको हुनाले चाहिँ दिइरहेछौँ हामीले।
होलसेलमा पनि धेरै लानलाई डिस्काउन्ट पनि दिनुभएको छ नि। ओके, अब एउटा प्राइस सोध्छु त फेरि अर्कोको। झुट बोल्नु भएको रहेछ नि त दाइले, अघि भनिसक्नु भएको छ कहाँ छ भनेर होइन।
होइन,
दाइले यदि झुट बोल्नु भएर कहीँ प्रुफ भयो भने दाइले फ्रीमा दिनुहुन्छ है, याद गरिराख्नुहोस्।
हो, प्रमिस हो।
ओके, प्रमिस हो नि है।
हजुर,
ओके, जस्तै यिनीहरूलाई कति पर्छ?
हाम्रो त्यो त्यही 900 रुपियाँ पर्छ हाम्रो होलसेल।
वाउ, कस्तो राम्रो सेट है। ओके,
बाहिर चाहिँ तपाईँको बिक्री चाहिँ 2000-2500 हो। अब हामीले अहिलेको लागि चाहिँ हामीले टोटलै होलसेल रेटमै दिइरहेछौँ कि अब एक दुईवटा पनि त्यही होलसेल रेटमै दिइरहेछौँ।
वाउ, ओके ओके, समग्रमा सबै छ, चुरीहरू पनि रहेको छ होइन।
अब सम्म छ हाम्रो यो चुराहरू सबै ग्यारेन्टी चुराहरू हो।
हजुर हजुर,
यो तपाईँको चाहिँ 900, 1200, 1200 हाम्रो जम्मा 450 रुपियाँ हामीले दिइरहेछौँ सेटको।
जस्तै यसलाई कति पर्छ? ओके, 2-3 सेट लग्यो भने त अलिक डिस्काउन्ट होला होइन।
यो 1200 12 हुन्छ हुन्छ, त्यसमा नि हामी गर्नेसम्म गर्छौँ, 10% डिस्काउन्ट हुन्छ।
पक्कै पनि सस्तो मस्तो अनि एकदमै राम्रै देखिन मन छ भने चाहिँ दाइको पसलमा आउनु होला, दाइले अझ डिस्काउन्ट दिनुहुन्छ।
हामीसँग यो पोतेको आइटमहरू पुरै छ, पोतेदेखि लिएर
पोतेको आइटम पनि देखाइदिनु भन्नु भयो। ओके, पोतेको आइटमहरू मलाई यो बारेमा खासै धेरै त थाहा छैन, तर वाउ कस्तो राम्रो राम्रो।
पोतेको आइटमहरू छ।
त्यही त पोते तपाईँको यो पसल देखेर मलाई बिहे गर्न मन लाग्यो क्या। एकदम राम्रो रहेको छ। दाइ यसको प्राइस कति छ?
यो जम्मा 120 रुपियाँ।
120 सबै?
त्यो मात्रै 120 रुपियाँ हाम्रो होलसेल।
त्यही त भन्नाले यो सबैको 120 120 120।
लगभग त्यसमा 100 पर्ने छ, 50 पर्ने छ, त्यसमा धेरै छ, फरक फरक रेट छ त्यसमा, 50, 100।
वाउ, जस्तै यसलाई
यो चाहिँ हाम्रो 120 रुपियाँ पर्छ होलसेल।
जस्तै मैले आधी दर्जन लगेँ भने त
त्यही अझै 5-10 रुपियाँ हेर्नु मिल्छ।
वा वा वा, यसलाई कति पर्छ दाइ?
यो चाहिँ 130 रुपियाँ।
वा, 130 रुपियाँ, यस्तो राम्रो छ है। बाहिर कति पर्छ?
400-500 त्यस्तो बिक्छ।
वा वा वा, म पछि सपिङ गर्न म त यहीँ आउने हो कि। अरू केही स्पेसल केही भन्न चाहनुहुन्छ तपाईँको पसलको बारेमा?
स्पेसल हाम्रो चाहिँ अहिले नयाँ डिजाइन अब यस्तो तपाईँको यो हारहरू टाइपमा चाहिँ यो अब नयाँ डिजाइन यो बनिरहेको छ। यो छ तपाईँको यिनीहरू चाहिँ पोतेमा एकदम अहिले एकदम मार्केटमा चलेको चिज हो यो।
हजुर, ओके, हजुर,
यो छ तपाईँको बालाहरू छ।
वाउ,
अब यहाँ आइटम त धेरै छ, जस्तो हाम्रो यताको कपडाको आइटम पनि छ, त्यो चाहिँ अब सबै हामीले सेल गरिरहेछौँ। अब अहिलेको हाम्रो मेन प्रायोरिटी के हो भने हामीले होलसेल रेटमा रिटेल, होलसेल प्राइसमा रिटेल पनि बेचिरहेछौँ, किन हाम्रो नयाँ मार्केट भएको हुनाले हामीले सकेसम्म चाहिँ आउने ग्राहकलाई प्रायोरिटी दिइरहेछौँ।
पछि पनि त्यही हामी गर्छौँ। अब
पक्कै पनि सस्तो, सुलभ र गुणस्तर चिज चाहनुहुन्छ भने तपाईँहरू पक्कै पनि आउन सक्नुहुनेछ सपिङ गर्नलाई। दाइले स्पेसल डिस्काउन्ट पनि दिन्छु भनेर चाहिँ भनिसक्नु भएको छ।
स्पेसल डिस्काउन्ट छ, मोस्ट welcome छ। हाम्रो चाहिँ यो नयाँ मार्केट भएको हुनाले अब आउने जति ग्राहक महानुभावलाई हामीले चाहिँ होलसेल रेटमा एक पिस पनि दिएछौँ। त्यो चाहिँ हामीले एउटा ठुलो चाहिँ अहिले अफर दिइरहेछौँ। सबै आउनुहोस्, एकचोटि मार्केटमा भिजिट गर्नुहोस् र हाम्रो यो मललाई तपाईँको यो नेपालकै सबभन्दा ठुलो मल हो यो।
हाम्रो मलमा तपाईँहरूलाई स्वागत छ।
लगभग हाम्रो 936वटा पसल भएको यो एउटै मल हो। यस्तो चाहिँ नेपालमा फर्स्ट टाइम हो। यसमा आएर भिजिट गर्नुहोस् अनि यहाँको सबै मार्केटहरू डुल्यो भने तपाईँहरू चाहिँ अरू कहीँ जानै पर्दैन।
यदि चित्त बुझेन भने तपाईँहरूले किने जति सामान सब फ्रीमा, होइन दाइ?
फ्रीमा त अब ठिकै छ, फ्री अब लाने मान्छेले फ्रीमा दिउँला, पैसा दिने मान्छेले पैसा दिएर दिउँला।
ओके, जस्ट किडिङ। तपाईँहरूले देखिसक्नु भएको छ, सपिङ गर्न मन लाग्छ भने एकचोटि आउनुहोस्, चित्त बुझेन भनेदेखि दाइ जिम्मेवारी है, म चाहिँ जिम्मेवारी हुँदिनँ।
ओके ओके ओके।
आज हामीले यो मलमा धेरै घुमिसकेका छौँ र समयले साथ दिउन्जेलसम्म अझै पनि हामी यहाँको केही पसलहरूलाई तपाईँहरूसँग भिजिट गराउनेछौँ। कार्यक्रम पुरा हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी एनबिटिसी होलसेल मार्केटमा आएका थियौँ आज र हामीले विभिन्न यहाँको पसलहरूसँग र उहाँ पसलमा बस्नुभएका मानिसहरूसँग केही समयले भ्याउन्जेलसम्म कुराकानी गऱ्यौँ। तर आजको लागि भने हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को एपिसोडमा यही महलको कन्टिन्यू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको लागि भने मेरो इन्टायर टिमसहित म प्रस्तोता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।